क्रियाशिल पत्रकार महिला रुपन्देहीले आयोजना गरेको एक कार्यक्रममा बोल्ने महिलाहरूले महिलाका मुद्दा उठान गर्दा महिलाले भन्दा पनि पुरुषहरूले उठाउने हो भने बढी प्रभावकारी मान्ने औलाएका छन्। कार्यक्रममा तिलोत्तमा नगरपालिकाकी उपप्रमुख जागेश्वरी चौधरीले हरेक क्षेत्रमा पुरुषले भन्दा महिलाले संघर्ष बढी गर्नुपर्ने धारणा राख्नुभयो। घरदेखि सडक र कार्यालयसम्मको काम भ्याउन महिलाहरूले बढी संघर्ष गर्नु परेको भन्दै उपप्रमुख चौधरीले जनताको मन जितेर गरिने पत्रकारिता विश्वसनीय हुने भएकाले महिला पत्रकारहरू त्यस विषयमा गम्भीर हुन आह्वान गर्नुभयो।
पत्रकार महिलाहरू त अझै गाह्रो छ, घरको पनि आफ्नो हेर्न पर्ने छ र जहाँ जहाँ पुग्न पर्ने हो त्यहाँ पनि पुग्न पर्ने छ। किनभने उहाँहरूले त प्रत्येक दिन के भइराखेको छ त्यो समाचार सङ्कलन गर्न पर्ने हुन्छ। आम नागरिकले जुन पत्रकारहरूमाथि चाहिँ जुन विश्वास जुन गर्नुहुन्छ, जुन यहाँहरूले लेखेका न्युजहरू जुन पढ्नुहुन्छ त्यो असाध्यै आम नागरिकको त्यसप्रति विश्वास हुन्छ र यहाँहरूले असाध्यै सत्य तथ्य न्युजहरू चाहिँ लेख्नुपर्छ भन्ने मलाई लाग्छ।
महिला भएकै कारण काम बढी गर्नुपर्ने तर उपलब्धि भने कम पाउने परिपाटीको अन्त्य जरुरी रहेको लुम्बिनी प्रदेश शिक्षा विज्ञान तथा खेलकुद विकास मन्त्रालयको सामाजिक महाशाखा प्रमुख शारदा बस्यालले औलाउनुभयो।
यही क्षेत्रमा हामीले काम गर्दा पनि महिला भएकै कारणले उहाँले भन्दा अझ बढी एक्स्ट्रा चाहिँ इफोर्ट हामीले लगाउनु पर्ने हुन्छ। तर अन्तिममा गएर हामीले त्यसको मूल्याङ्कन गर्दा त्यसलाई चाहिँ हामीले एउटा आकलन गर्नु पर्दाखेरि फेरि त्योभन्दा बढी मेहनत गरेर त्योभन्दा कम जस पाइराखेको र त्योभन्दा कम चाहिँ बेनिफिट हामीले लिइराखेको अवस्था हामीले बेहोरिराखेको अवस्था हो।
महिला उद्यमी कल्पना शिवाकोटीले हरेक समयमा र जस्तोसुकै कठिन अवस्थामा पनि महिला पत्रकारहरू फिल्डमा खटिनुपर्ने भएकोले पनि बढी संघर्षमा रहनु परेको बताउनुभयो। उहाँले मिडिया क्षेत्रमा रहेका महिलाहरूको सिप तथा दक्षता अभिवृद्धिका लागि आवश्यक पर्ने तालिम आयोजना गर्न र सोको आर्थिक व्यवस्थापनमा आफूले सहयोग गर्ने धारणा राख्नुभयो।
केही महिलाहरूलाई मेरो आफ्नो उद्योगको तर्फबाट पनि सिपमूलक कार्यक्रम सिकाउने एउटा योजना छ। यहाँहरू सम्पूर्णको अगाडि यो कुरो पनि जानकारी गराउन चाहन्छु मैले। यहाँहरू 6 देखि 10 जनाको एउटा टिम भएर आउनुभयो भने मेरो आफ्नो बुटोल औद्योगिक क्षेत्रमा मेरो फ्याक्ट्री छ। सिपमूलक कार्यक्रमको लागि सम्पूर्ण खर्चदेखि लिएर सम्पूर्ण औजारदेखि लिएर मैले नै उपलब्धि गराउने बाचाको साथ यहाँहरू सम्पूर्णको समक्ष यो कुरा पनि म भन्न चाहेँ।
क्रियाशिल पत्रकार महिला रुपन्देहीले यस वर्ष संर्घर्षशिल महिला पत्रकारका रूपमा सीता विकेलाई नगद 10,000 सहित सम्मान गरेको हो। क्रियाशिल पत्रकार महिला रुपन्देहीका अध्यक्ष कल्पना तिवारीको अध्यक्षतामा भएको कार्यक्रममा बोल्ने पत्रकारहरूले प्रदेश सरकार मिडिया मैत्री हुन नसकेको टिप्पणी गरेका थिए। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।